आइसिसीको स्केड्युलको हिसाबले नेपाल क्रिकेट टिमले 2026 T20 world कपका चारवटा पहिलो राउन्डका म्याचहरू सबै इन्डियाको ग्राउन्डमा खेल्ने भनेर स्केड्युल तयार गरिएको छ र टिकट पनि खुलिसकेको छ। नेपालको धेरै क्रिकेट फ्यानले चाहिँ टिकट पनि काटिसक्नु भएको छ। नेपाल क्रिकेट टिमले इङ्ल्यान्ड, इटली, त्यसैगरी वेस्ट इन्डिजसँगको T20 world कपको म्याचहरू चाहिँ इन्डियाको ग्राउन्डमै खेल्नेछ। तर बङ्गलादेशसँग खेल्नको लागि चाहिँ नेपाल क्रिकेट टिम श्रीलङ्का जानुपर्ने भएको छ, किनभनेदेखि बङ्गलादेशको क्रिकेट बोर्डले हामीहरू चाहिँ इन्डियाको ग्राउन्डमा गएर वर्ल्ड कप खेल्दैनौँ भनेर भनेको छ र आइसिसीलाई चाहिँ हामीहरूको म्याच चाहिँ श्रीलङ्कामा सार्नुहोस् भनेर बङ्गलादेशको गभर्नमेन्टले एकदमै फोर्स गरेको छ। बङ्गलादेशको क्रिकेट टिम चाहिँ इन्डियामा आएर वर्ल्ड कप नखेल्ने भयो र बङ्गलादेशले भनेको छ कि हामीहरूको म्याच चाहिँ श्रीलङ्कामा सारिदिनु भनेर आइसिसीलाई, र बङ्गलादेशको टिम चाहिँ श्रीलङ्का जाने भएपछि नेपाल क्रिकेट टिमले नै श्रीलङ्कामै गएर बङ्गलादेशमा म्याच खेल्नुपर्ने हुन्छ। बङ्गलादेश क्रिकेट टिम इन्डियामा आएर वर्ल्ड कप नखेल्नुको कारण चाहिँ बङ्गलादेशको एउटा प्लेयरलाई इन्डियाको आइपिएलमा सामेल गरेको थियो र केही समयपछि चाहिँ इन्डियाको आइपिएलले त्यो प्लेयरलाई क्यान्सल गरिदिएको छ। खानको टिमले साइन गरेको थियो र शाहरुख खानको टिमले क्यान्सल गरिदिएको छ। त्यो कारणले बङ्गलादेश क्रिकेट टिम एकदमै रिसाएर, क्रिकेट टिम मात्रै नभएर बङ्गलादेशको गभर्नमेन्टै रिसाएर हामीहरूले चाहिँ इन्डियाको ग्राउन्डमा गएर हामीहरूले वर्ल्ड कप खेल्दैनौँ, हाम्रो प्लेयरहरू सेफ्टी छैन, श्रीलङ्कामा सारिदिनु भनेर आइसिसीलाई पत्रचार गरिसकेको छ र आइसिसीले एक्सेप्ट पनि गरेको छ। बङ्गलादेशले सबै म्याचहरू श्रीलङ्कामा खेल्ने, बङ्गलादेशले इन्डियामा वर्ल्ड कप खेल्ने छैन। त्यो कारणले बङ्गलादेश क्रिकेट टिम श्रीलङ्कामा गएर वर्ल्ड कप खेल्दैछ भने नेपालको क्रिकेट टिमको पनि बङ्गलादेशसँग एउटा म्याच छ भनेदेखि नेपाल क्रिकेट टिम श्रीलङ्कामै जानुपर्नेछ वर्ल्ड कप खेल्नको लागि। नेपाल क्रिकेट फ्यानलाई चाहिँ अलिकति दुःख पनि लाग्छ, किनभनेदेखि नेपालको क्रिकेट फ्यानहरू चाहिँ इन्डियामा गएर राम्रोसँग लाइभ म्याच हेर्न सक्नुहुन्थ्यो, किनभने इन्डिया भनेको नियर कन्ट्री पनि हो। त्यसै गरी इन्डिया जानको लागि चाहिँ जति श्रीलङ्का जानको लागि लाग्छ त्यो लाग्दैन थियो। हाम्रो श्रीलङ्का जान भिजा टिकट एकदमै लाग्छ भने इन्डिया जान हामीहरू बसमा पनि गएर लाइभ हेर्न सक्थ्यौँ। त्यो कारणले नेपाल क्रिकेट फ्यानलाई चाहिँ अलिकति दुःख लाग्दो खबर पनि छ। कति क्रिकेट फ्यानहरूले चाहिँ टिकट पनि काटिसक्नु भएको थियो होला। तर 100% नै बङ्गलादेशको टिमले चाहिँ इन्डियामा आएर वर्ल्ड कप खेल्दैन। नेपालको वर्ल्ड कप चाहिँ बङ्गलादेशसँग इन्डियामा हुँदैन भन्ने 100% स्योर छैन, तर जहाँसम्म पनि लाग्छ बङ्गलादेश क्रिकेट टिम चाहिँ श्रीलङ्कामा खेल्न चाहन्छ वर्ल्ड कप भने नेपाल क्रिकेट टिम श्रीलङ्कामै जानुपर्छ। र बङ्गलादेश पहिलो कन्ट्री होइन इन्डियामा आएर वर्ल्ड कप नखेल्ने, योभन्दा अगाडि पाकिस्तान पनि छ। पाकिस्तानले पनि इन्डियामा आएर वर्ल्ड कप खेल्दैन। पाकिस्तानका वर्ल्ड कपका सबै म्याचहरू चाहिँ श्रीलङ्कामा हुनेछन्। पाकिस्तानले पनि इन्डियामा आएर वर्ल्ड कप खेल्दैन। त्यसैगरी बङ्गलादेशले पनि नखेल्ने भएको छ। इन्डियामा अलिकति एटिट्युड पनि छ। अर्को एउटा नेपाल क्रिकेट फ्यानको लागि खुसीको खबर भन्ने कि दुःखको खबर भन्ने साथीहरू, किनभने नेपालको हाम्रो मेन टिमले चाहिँ इन्डियामा गएर ए टिमसँग नभएदेखि डिस्ट्रिक्टको टिमसँग भए पनि T20 world cup भन्दा अगाडि चाहिँ एउटा सिरिज खेल्ने अरे भनेर नेपाल क्रिकेट बोर्डले भनेको छ। यसमा खुसीको कुरा भनौँ भनेदेखि हाम्रो नेसनल क्रिकेट टिम चाहिँ गएर इन्डियाको ए टिमसँग नभएदेखि गल्लीको टिमसँग, डिस्ट्रिक्ट टिम भनेको गल्लीको टिम हो, गल्लीको टिमसँग हाम्रो पहिला पनि मेन टिम गएर खेलिराखेकै हो। एकदमै दुःख लाग्छ यो सुन्दाखेरि चाहिँ, कमसेकम ए टिम भए त ल ठिकै नै हो, डिस्ट्रिक्टको टिमसँग खेल्ने अरे हाम्रो मेन टिम गएर, यो एकदमै लाजमर्दो कुरा भयो साथीहरू। 2026 T20 world cup आउनको लागि एक महिना पनि छैन। हाम्रो नेपालको मेन टिम चाहिँ गएर जसले वर्ल्ड कप खेल्दैछ त्यो खेलाडीहरू चाहिँ गएर इन्डियाको डिस्ट्रिक्टको टिमसँग कसरी सिरिज खेल्दो रहेछ, कस्तो सिरिज होला, यो चाहिँ हेर्न बाँकी नै छ साथीहरू। नेपाल नेसनल क्रिकेट टिमले इन्डियामा गएर इन्डियाको ए टिमसँग खेल्यो भने सायद इन्डियाको ए टिमले नै नेपाललाई हराउँछ। एकदमै मुस्किल हुन्छ नेपालको हाम्रो नेसनल क्रिकेट टिमलाई इन्डियाको ए टिम हराउनलाई, त्यो त थाहै छ पहिला पनि। पाकिस्तानको ए टिमसँग पनि नेपालले हारेकै हो, बङ्गलादेशको ए टिमसँग नेपालले हारेकै हो। इन्डियाको ए टिम त्योभन्दा पनि खतरनाक छ, नेपाललाई एकदमै गाह्रो पर्छ। इन्डिया क्रिकेट बोर्डले इन्डियाको मेन टिम दिँदैन भन्ने त थाहै छ, नर्मली नै हो, त्यो हामीहरूलाई थाहै छ पहिलादेखि नै। तर पनि इन्डियाले ए टिम पनि दियो भनेदेखि चाहिँ राम्रो हुन्छ, तर ए टिम पनि दिएन र बडौला गुजरात जस्तो टिम दियो भने डिस्ट्रिक्टको टिमहरू हाम्रो नेपालले पहिला पनि खेलेको हो। अब अहिले बम्बईमा वर्ल्ड कप हुँदैछ भने बम्बईको डिस्ट्रिक्टको टिम देला त्यस्तै लोकल टिम, त्यो चाहिँ एकदमै खराब लाग्छ। कमसेकम इन्डियाले चाहिँ ए टिम दियो भने नेपाल क्रिकेट टिमलाई एकदमै फाइदा हुनेछ र हामीहरूले हेर्न पनि चाहँदैनौँ नेपालको टिम चाहिँ गएर गल्लीको टिमसँग खेलोस्। नेपालको नेसनल क्रिकेट टिम चाहिँ गएर इन्डियाको कुनै गल्लीको टिमसँग खेलोस्, यो चाहिँ हामी पनि हेर्न चाहँदैनौँ। हुनेसम्म इन्डियाले ए टिम दिएर एउटा पनि सिरिज भएदेखि 2026 T20 world कपको लागि नेपाल क्रिकेट टिमलाई फाइदा हुने थियो। नेपाल क्रिकेट टिम आफूमा स्ट्रङ हुन सक्नु पर्यो। केही समय अगाडि बङ्गलादेशको ए टिम र पाकिस्तानको ए टिमसँग हारेर आएको छ, त्यो कारणले पनि इन्डियाले मेन टिम दिँदैन। केही गरी नेपालले इन्डियाको ए टिमलाई हरायो भने पछि मात्रै इन्डियाले मेन टिम दिने हो। ए टिमलाई नै हराउन नसकेपछि कहाँ दिन्छ? इन्डियाले मात्रै नभएर अहिलेको टाइममा नेपालले बङ्गलादेशसँग त्यसै गरी पाकिस्तानसँग पनि सिरिज खेल्न चाह्यो भने उनीहरूले पनि ए टिम भनेर भन्छन्। नेपालको मेन टिमले चाहिँ कुनै पनि कन्ट्रीको ए टिमलाई हरायो भनेदेखि चाहिँ नेपालले पनि मेन टिम माग्न मिल्छ। त्यसै गरी अपोजिट कन्ट्रीले पनि उसले मेन टिम दिन्छ, ए टिम दिन्छु भन्दैन, किनभने ए टिमलाई त पहिल्यै हराइसकेको छ, तर नेपालले ए टिमलाई नै हराउन सकेको छैन।